कारबाही गर्दै गर्दा आज तपाईँहरूले छानबिन समितिले एउटा निर्णय गर्नु होला, भोलि उजुरी पर्यो भने उजुरी पर्यो भने फेरि यो उल्टिन्छ नि।
यस्तो छ, यसमा
यहाँ पत्र छ है, पत्रमा प्रश्न लेखिया छ विद्यार्थीबाट सो सम्बन्धमा गुनासो आएको भन्ने छ।
गोपाल गुरागाईलाई कारबाही गर। गोपाल गुरागाई मुर्दाबाद। गोपाल गुरागाई मुर्दाबाद। बालिकामाथि हुने यौन दुर्व्यवहार बन्द गर। बालिकामाथि हुने यौन दुर्व्यवहार बन्द गर।
गराउँछु नि त।
ए सरले कुरा लुकाउनु भयो भन्नुभएको भने पनि बोल्छ।
भन्नु न। अनि जुन दिन त्यो पोस्ट अब उसमा आयो होइन, त्यो फेसबुक पेजमा, तब त्यो दिन बेलुका हाम्रो मिटिङ भएको थियो। अनि मिटिङमा चाहिँ अनि सबैजनालाई सोध्नु भएको थियो क्या, सरहरू कस्तो हुनुहुन्छ भन्नुभयो होइन। सबैजनाले अब सायद डरै नै होला, सबैजनाले राम्रै हुनुहुन्छ कस्तो बोल होइन। अनि मलाई उठेर भन्नुभयो क्या, अनि म पनि अब सबैजनाले त्यही भन्नु नि, मैले चाहिँ भनेको थिएँ क्या, बिस्तारै भन्नु मैले चाहिँ सर मेरो नजरमा नराम्रै हुनुहुन्छ के के भनेको थिएँ। अनि फेरि हामीलाई सबैजना पठाएपछि हामी एक दुईजना राखेर हामी माथि गयौँ होइन। माथि गएपछि सरहरूले चाहिँ अब यो कुरा धेरै नफैलाऊँ किनकि स्कुलको बेइज्जत भइसक्यो, अब यसलाई हामी कुरा लुकाउनुपर्छ, त्यही भएर तिमी झुट बोलिदेऊ भन्नुभएको थियो सरहरूले। अनि सरलाई मैले भनेको नि थिएँ, तर जे भन्न नआउनु, तर म झुट चाहिँ बोल्न सक्दिनँ के के भन्दाखेरि पनि सरले आफ्नो लागि होइन, त्यो सरको जबको सवाल छ, फ्युचरको सवाल छ, तर तिमी झुट बोलिदेऊ भन्नु लाउनु भएको थियो।
ठिक छ, अब यो बारेमा धेरै छलफल नगरौँ कि यस बारेमा सम्बन्धित विद्यालयका हेड सर, सम्बन्धित विद्यालयको सम्बन्धित आरोपित शिक्षकलाई हिजो हामीले अस्तिको दिन होला होइन, शिक्षा महाशाखा मार्फत अस्तिको दिन यहाँ अब आज बोलाएका, अब आज भरे कतिखेर हुन्छ हामी बोलाएर कुरा गर्ने गरी हामीले अस्ति भनेका छौँ। उहाँलाई बोलाउँछौँ। यो पत्रको बारेमा हामी शिक्षा महाशाखासँग बुझ्छौँ अनि बुझेर हामीले गर्नुपर्ने हाम्रो जिम्मेदारी होइन, हामीले खेल्नुपर्ने भूमिका अब पीडितको पक्षमा हामी बोल्ने प्रतिबद्धता सहित के हो छानबिन गरेर थियो, छानबिन गरेर आएको परिणामलाई चाहिँ यसरी अब त्यतिकै चाहिँ हामीले बोल्न मिल्दैन। छानबिनको क्रममा त्यहाँको चाहिँ औसत कुरा के आउँछ अनि त्यस पछाडि पीडितलाई हामी न्याय दिलाउँछौँ। त्यति भनौँ।
दुवै पक्ष जस्तै
ढिला सुस्ती होइन, हाम्रो पनि छलफल हुन्छ। यो पत्र
पत्र पठाएको
पत्र आएको रहेछ, हाकिम साहबले हेर्नुभयो, मैले हेरेँ, हामीले हेरिरहेछौँ। अब यो पत्रको बारेमा
आरोपित विद्यार्थी सबै यही हुन्छ, पूर्व विद्यार्थीहरू पनि हुन्छ, उहाँहरू पनि त समय हो, सबै पत्रकारहरू हुनुहुन्छ, छिटो छरितो सेवा सुविधा हुनु पर्यो नि, कहाँ त्यो हुँदैन नि।
छलफल होइन।
गणेश सरलाई पनि बोलाएर एकपल्ट पूर्व विद्यार्थीहरू
तत्कालै हुनुपर्छ। आजको पोइन्ट भोलि फेरि हुन सक्छ, उहाँहरूको पनि त समय हो, हाम्रो समय हो, न्याय पाउन किन ढिला सुस्ती?
गणेश सरलाई बोलाएर पूर्व विद्यार्थीहरू
पीडा भएको छ,
अर्को कुरा चाहिँ यहाँनिर पीडित विद्यार्थीबाट पनि दुर्व्यवहार सम्बन्धी गुनासो आएको भनेर पत्रमा लेखिएको छ कि, तर यहाँ पत्र पठाउँदाखेरि चाहिँ अर्कै पत्र पठाइयो भन्ने आएको छ क्या।
हामी हेर्छौँ त्यो त हाम्रो प्रशासनिक कुरा अब पछि
अब विद्यालय दुईटा पत्र किन पठायो?
यहाँ पत्र छ है, पत्रमा प्रश्न लेखिया छ विद्यार्थीबाट सो सम्बन्धमा गुनासो आएको भन्ने छ, तर किन विद्यार्थीको भोइस चेन्ज भयो? तपाईँलाई थाहा छ नि, विद्यार्थी प्रशासनले पेलेर विद्यार्थीले यहाँ बोलिरहेछ, अहिले पनि बोलिरहेछ, हामीलाई दबाब दियो भनिरहेछ। तपाईँहरू विद्यार्थीलाई दिएको दबाबको किन तपाईँहरूले वास्ता गर्नुभएको छैन महाशाखाले? होइन भने महाशाखाको नियत भनिदिनु पर्यो। यहाँ त विद्यार्थीले भनिरहेको छ त हामीलाई दबाब दियो भनेर।
कसैलाई शङ्का आशंका नगरौँ।
केही छैन, उहाँलाई हामीले सोधेको
आज तपाईँको चाहिँ आज 4 दिन आएको कुरा आज 9 दिन भयो सर, 5 दिन भयो सर। यो संवेदनशील विषयमा किन चुको महाशाखा?
दाइ,
5 दिन भयो सर आज।
यसो सुन्नु है त।
5 दिनमा किन चुको महाशाखा सर? 5 दिन भयो, 5 दिन सर, 5 दिन भयो, स्वीकार्नुहोस् न। आज 5 दिन भयो, समाचार 4 गते आयो।
मेरो जवाब पनि सुन्नुहुन्छ भने भन्छु, नभए म बोल्दिनँ।
होइन, तपाईँ नबोल्दा भयो, हामी बोल्छु नि सर। तपाईँ नबोलेर 5 दिन बित्यो नि सर आज।
म थाहा
तपाईँ नबोल्दा 5 दिन बित्यो सर, हामी बोल्नु पर्यो सर।
तपाईँसँग म किन झगडा गर्नु मित्र?
को राख्नु?
तपाईँ सुन्नु, यदि सुन्नुहुन्छ भने जब स्कुलले हामीलाई जवाब दिएपछि मैले उपमेयरज्यूसँग के गरौँ हजुर यस्तो आयो, उहाँले छलफल डाक भन्नुभयो।
वडा सदस्य को राख्ने? होइन, शिक्षा समितिबाट एकजना, वडा समिति सदस्यबाट एकजना, होइन?
शुक्रबार हाम्रो कार्यपालिका बैठक भएर हामीले छलफल डाक्न सकेनौँ।
अनि
शनिबार हिजो बिदा भयो, आजलाई बैठक डाकेका छौँ। हामी त प्रोसेसै गएकै छौँ।
होइन सर, बैठक तपाईँहरूको प्रोसेसमा छ माने, तर घटनाको संवेदनशीलता हुन्छ कि हुँदैन सर?
डम्बरजीको संयोजकमा बनाउँछ समिति ल।
ठिक छ, अवश्य बनाउन, किन हामी तर्क फेरि
हामी शिक्षा महाशाखाको एकजना, शिक्षा महाशाखा
विद्यार्थीको तपाईँको चाहिँ
हो होइन,
एकजना,
त्यहाँको विद्यार्थीले त्यो विद्यार्थी टोयलेट निस्किँदैन भन्दै थियो, कसैले सुसाइड गर्छ होला भन्दै थियो।
होइन अब जनप्रतिनिधिलाई समिति बनाउनु पर्छ क्या, कर्मचारी राखेर हुँदैन नि त।
तपाईँ 5 दिनसम्ममा विद्यार्थीको घटना तपाईँले बैठकको नियमितता त भन्नुभयो, आफ्नो व्यस्तता देखाउनु भयो, ठिक छ, तर घटनाको हामीले भन्दैछौँ नि सर, घटनाको संवेदनशीलताको कुरा के हो भनेर
के भएर होला सदस्य रविन गुरुङ
हामी संवेदनशील छौँ, यसरी बस्न हामी संवेदनशील छौँ।
त्यसले प्रायोरिटी पाउँछ कि पाउँदैन? एउटा बालिकालाई माथि भएको दुर्व्यवहार
अब हाम्रो शङ्कामाथि छ भने तपाईँहरू छानबिन गर्नु।
5 दिनसम्म किन तपाईँहरू चुप बस्नुभयो?
ल सुन्नु न, हेलो, अब यो अरू नगरौँ ल। रबिन गुरुङको संयोजकतामा अब विद्यालयको शिक्षकहरूबाट को राख्ने? त्यहाँको शिक्षक
शिक्षकको त अब कसले भन्ने त, अब हेड सरले भन्नुहुन्छ होला नि, म त मैले
को राख्दा हुन्छ? अब शिक्षकको प्रतिनिधि को राख्नुहुन्छ?
अब को राख्ने? फेरि फलानाले अब मैले त्यसमा पनि विवाद होला, मैले भनेको नाममा फेरि
विद्यार्थीहरूकै इच्छा अनुसार बनाउनु नभए
हाम्रो
जो राखे पनि हुन्छ। अब मैले
सहायक राख्नु
विक्रम पोखरेल।
अमर सरलाई राख्नु
विक्रम पोखरेल चाहिँ ऊ शिक्षक अभिभावक प्रतिनिधि हो, शिक्षक अभिभावक सङ्घको।
अमर सरलाई राख्नु भन्नुहुँदैछ कि हुँदैन?
हुन्छ, मलाई त के आपत्ति छैन होइन,
आपत्ति होइन,
म्यामलाई राख्नु,
शिक्षक अभिभावक सङ्घको चाहिँ
उपमेयर म्यामलाई राख्नु एकजना।
हुन्छ।
बरु नगर बाल संसदको एकजना राख्नु न।
हुन्छ।
को शिक्षकबाट को राख्ने?
अमर सरलाई राख्नु।
हुन्छ हुन्छ
हुन्छ, राखिदिएर के फरक अमर
को उहाँको नाम के हो?
अमर चेम्जोङ।
चेम्जोङ। अनि बाँकी अब शिक्षक अभिभावक सङ्घ छ कि छैन?
शिक्षक अभिभावक सङ्घ मदन तामाङ।
ए शिक्षक अभिभावक सङ्घ, हेलो मदन सर, अब तपाईँ पनि सदस्य हुनुभयो ल। मदन तामाङ।
अभिभावक सङ्घको अध्यक्ष हो।
अब त्यस पछाडि अर्को अब हाम्रो सदस्य सचिव चाहिँ हाम्रो
शिक्षा महाशाखाबाट भन्नु
ध्रुव सर।
उपमेयरज्यू, सरले फोन गरेर त्यो
म थोरै कुरा राख्छु ल।
अनि अब सुन्नु, यता विद्यार्थी
एकछिन, विद्यार्थी सङ्गठनै कुरा आयो कि यहाँ सुन्नु ल, छानबिन समिति किन बनाउनु?
कुरा आउँछ।
पहिलो प्रश्न, दोषी उहाँ जो पीडित स्वयं उपस्थित हुनुहुन्छ। अब पीडित उपस्थिति पीडित हो भनेर भनिसक्नु भएको छ पीडितहरू। यहाँ पीडितहरू उपस्थिति भइसकेको बेलामा छानबिन समिति बनाएर गर्ने के कारबाही गर्ने? यो तपाईँहरूको क्राइटेरिया क्षेत्राधिकार कति हो? दुर्व्यवहार, यौन दुर्व्यवहारलाई चाहिँ नगरपालिकाले मिलाउँछ? यो यसको कानुनी कारबाही छ छैन? फौजदारी अभियोगमा जाने नजाने यो तपाईँहरूले केसम्म कारबाही गर्छ? होइन, तपाईँहरूले टेकेर यो काम गर्दै गर्दा, छानबिन समिति बनाउँदै गर्दा, कारबाही गर्दै गर्दा आज तपाईँहरूले छानबिन समितिले एउटा निर्णय गर्नु होला, भोलि उजुरी पऱ्यो भने, उजुरी पऱ्यो भने फेरि यो उल्टिन्छ नि।
यस्तो छ,
यो अपरिपक्व निर्णय हामी यत्रो विद्यार्थी सङ्गठन आइसकेपछि नि यहाँ गरिँदैन। अपराधी कहाँ हुनुहुन्छ त्यो थाहा छैन, अपराधीलाई खोज्नु पर्यो, दोषी पत्ता लगाउनु पर्यो, पीडितलाई चाहिँ न्याय दिनु पर्यो। पीडित यहाँ आएर पीडित भनिसक्नुभयो, तपाईँहरू छानबिन समिति।
यस्तो एकछिन ल, यसबारेमा तपाईँको प्रश्नलाई धन्यवाद। अहिले हामी विद्यालय परिवारसँग हाम्रो चाहिँ नि क्षेत्राधिकारभित्रको ठाउँमा भएको घटना भएकोले गर्दाखेरि घटनाको वास्तविकता के हो हामी बुझ्छौँ। यो जस्तै बहिनीलाई दुर्व्यवहार गरेको पुष्टि भइसकेपछि हो भन्ने कुरा आइसकेपछि
योभन्दा धेरै पुष्टि
सुन भइसकेपछि त्यो मुद्दालाई हामी हेर्दैनौँ, त्यो मुद्दालाई सिधै इलाका प्रहरी कार्यालय र सम्बन्धित अदालतमा हामी पठाइदिन्छौँ। अहिले कुरा के हो भन्दाखेरि दुईवटा कुरा आयो के, विद्यालय परिवारले एउटा छलफल गरेको कुरा आयो, त्यो छलफलबाट करिब करिब यस्तो खालको कुरा आयो भनेर उहाँले राख्नुभयो। अब छानबिन गर्नुहोस् तपाईँहरूले भनेर भन्नुभयो भने हाम्रो छानबिनले यो बालिका चाहिँ के अरे विद्यार्थीमाथि चाहिँ दुर्व्यवहार भएको हो, यौन दुर्व्यवहार भएको हो भन्ने कुरा प्रमाणित भयो भने यो मुद्दा हामी हेर्दैनौँ, यो मुद्दा हामी सिधै
दोषी कहाँ हुनुहुन्छ? दोषी कहाँ हुनुहुन्छ?
हामीले त त्यो त हामीलाई थाहा भएन नि त बाबा। अहिले हामी के भन्दैछौँ भन्दाखेरि हो कि होइन, हामी आफ्नो ढङ्गले पनि
अब त्यसो भए उहाँहरूले सिधै गएर उजुरी हाल्दा भएन?
ए बाबु पुष्टि हो भन्दा उहाँले नै अब हो भन्यो भने त हामीले केही गर्न सक्दैनौँ। हो सुन्नु, तपाईँ सुन्नु, यदि त्यो पीडितले नै हो भनेर पुष्टि गरेर मलाई गरेको हो भनेर भनिदियो भने हामीले भनिराख्नु
उजुरी हाल्नु
यसो गरौँ, यसो गरौँ, मेरो प्रस्ताव एउटा तपाईँहरूले
त्यो त हुन्छ है, त्यो त हुन्छ।
उजुरी डाइरेक्ट
तपाईँहरूले एउटा छानबिन गर्नुहोस् आफ्नो ठाउँमा छ, हामीलाई नगरपालिकाले समन्वयन गरेर त्यहाँ उजुरीको वातावरण इलाकामा बनाइदिन्छ।
हामी त अब सुन्नु न, दुईटा कुरो अहिले
यहाँ पीडित नै आएपछि
रबिनजी यसो गरौँ कि हामी पीडितको पक्षमा जो होस् पीडित हामी पीडितको पक्षमै रहनेछौँ। तर के भन्दाखेरि हामीले दुर्व्यवहार भएको हो भनेर हामीले प्रमाणित गरेर यो भनेर अहिले हामी दिन सक्दैनौँ, होइन भनेर पनि हामी भन्न सक्दैनौँ नि त यो त। त्यसले गर्दाखेरि यो मामिलामा हाम्रो छानबिनले के देखाउँछ, छानबिनले हो भन्यो भने हामी यो मुद्दा त हामी हेर्दैनौँ, होइन? यौन दुर्व्यवहारको मुद्दा त हामीले हेर्ने होइन, होइन? तर विद्यालय क्षेत्रभित्र घटेको घटनाले गर्दाखेरि हामी संवेदनशील भएर यो प्रक्रियामा अलिक छलफल चलाएको हो क्या। फेरि हामी यो चाहिँ यस्तो मामिला हामी हस्तक्षेप गर्न मिल्छ, ज्यान मुद्दा यस्तो मुद्दा मिल्दैन।
त्यो मिल्दै मिल्दैन।
त्यो अहिले चाहिँ अब हो र होइन, अब पीडितले नै हो भनेर मुद्दा लाउँछ भने कसैले रोक्न सक्दैन। त अहिले पनि भन्छु, यहाँ तपाईँ यत्रो पत्रकार साथीहरू हुनुहुन्छ, पीडितले नै मलाई दुर्व्यवहार गरेको हो भनेर भन्यो भने यो कसैले यो शिक्षा महाशाखा नगरपालिकाले हेर्दा पनि हेर्दैन, हेड सरले पनि के भन्न सक्नुहुन्न, कोही शिक्षकले भनेर हुँदैन।
त्यही त हो, त्यो मिल्दै मिल्दैन।
र पीडित आफैले जारी गर्छ भने त तपाईँहरूलाई नगर्नुहोस् भनेर भन्दैन, गएर तुरन्त गरिहाल्नुहोस्, सकिएको होइन छलफलको।
यो विद्यार्थी सुन्नु है, सुन्नु है उपमेयरज्यू, हामी विद्यार्थी सङ्गठन चाहिँ यो छानबिन समितिमा बस्दैनौँ।
हामी यो समिति नै नबनाउँ, किन बनाउनु? त्यसो भए सुन, त्यसो भए सुन,
किन भन्दाखेरि यो अब पीडित चाहिँ स्वयं यहाँ उपस्थित हुनुभएको छ नि, हामी छानबिन समितिमा जाने उजुरीतिर जान्छौँ हामी।
अब यसो गर्नुहोस्, तपाईँहरू उजुरीमा जानुहुन्छ भने सुन्नु, हामी तपाईँहरूको उजुरीको बाटोलाई खुल्ला छ, स्वागत छ, सम्मान छ, तपाईँले उजुरी जारी दिनुहोस्।
हजुर,
पीडित जसले गरे, पीडित जो पीडित छ आफैले दिने कुरा हो त्यो, होइन? यो कुरो चाहिँ फेरि अब अर्को कुरो, अहिले हामी चाहिँ छलफलको विषयवस्तु भन्दाखेरि भयो अरे भने सुनेपछि हो कि होइन त भनेर हामीले बुझ्न खोजेको, होइन भन्यो भने एउटा खालको कुरा हुन्छ, हो भन्यो भने इलाका जाऊ भनिदिने हो। अहिले हामी इलाका जाऊ त भनिहाल्छौँ, तपाईँले हो पुष्टि गरेपछि त अनि हामीले चाहिँ यहाँ रोकेर छल मिलाउनु मिल्छ, त्यो मुद्दा मिल्दैन नि। त्यसले गर्दाखेरि हामीमा आएको विषयवस्तु भएको कारणले गर्दाखेरि यो मुद्दाको मामिलामा तपाईँहरू चाहिँ नि पीडित आफैले मलाई दुर्व्यवहार गरेको भनेर भनिसकेपछि त्यो मुद्दा इलाका प्रहरी कार्यालयमा दर्ता हुने हामीले हेर्न मिल्दैन। त्यसै गर्दा त्यो उताको मुद्दा हामीले यहाँ खोसेर हेर्न खोजेको होइन के, या कसैलाई बचाउन वा के गर्न खोजेको होइन हामीलाई।
त्यही भनेको, होइन। त्यो छानबिन समिति भनेको चाहिँ खिचडी पाक्ला कि जस्तो लाग्यो कि त्यतातिर नलागौँ भन्ने
तर हामीले सुन्नु न, तर तपाईँ हामीले सुन्नु, तपाईँ हामीले चाहिँ के भन्दाखेरि अहिले हो कि होइन भन्ने कुरा हामीले बोल्न सक्दैनौँ। छानबिन समिति मार्फत आयो भने आएको धारालाई हाम्रो धारणा बनाउँछौँ, तर तपाईँले पीडित आफै लगेर इलाकामा जान्छ भन्नुहुन्छ भने यो महाशाखाले रोक्दैन है साथी। त्यति भनेर अहिले धेरै डिबेट नगरौँ। तपाईँहरू उतै जाने भने यो छलफल यहीँ इन्ड गरिदिउँ, मैले यति भनिदिएको ध्रुवजी गणेश सर, त्यो तपाईँहरू इलाकै जाने हो भने उतै जानुहोस्, यो छलफल हामी इन्ड गरौँ।
उतै जानु।
किन भन्दाखेरि पीडितले न्याय पाउनुपर्छ सकियो।
समिति यस्तो कुरामा समिति हुँदै हुँदैन नि, यस्तो दुर्व्यवहारको कुरो चाहिँ छानबिन समितिमा
पीडितहरूलाई यो होइन, यो छलफलको सुन्नु, हामीले एउटा प्रक्रियामा ए नानी सुन्नु न, हामीले तपाईँहरू आफै पीडित आफै गएर निवेदन हाल्नुहुन्छ भने तपाईँहरूलाई बाटो खुल्ला छ, पीडितले म पीडित हो भन्न पाउँछ, त्यो मुद्दा इलाका प्रहरी कार्यालयमा दर्ता हुन्छ। पीडितले पीडित भन्न सक्यो त। अनि त्यसले गर्दा हामी शिक्षा महाशाखाको प्रोसेसमा भएका कुराहरू छानबिन नगर्नु त भएको त, इलाकामा जानु नि तपाईँहरू, के गर्नु गणेश सर? ए विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई फेरि भन्छु, यो मामिलामा तपाईँले डाइरेक्ट इलाका प्रहरी कार्यालयमा मुद्दा दर्ता गर्ने कुरा तपाईँहरूको राइटको कुरा हामी रोक्दैनौँ।
यही राइटको कुरा।
ल धन्यवाद तपाईँहरू, जानु।
इलाका।
हस् हस्, thank you. हस् ल है त, हस्।